वितरण गर्छ, कसले राहत दिन्छ, हामीलाई केही जानकारी छैन। यो मैले सुने पछाडि चाहिँ ल रोकियो अरे भनेर, कसरी रोक्यो, बाँड्दै गरेको किन रोक्यो? म 17 गते सर्वदलीय बैठक बसेर हामीले सबै राजनीतिक दललाई भन्यौँ यो एकद्वार प्रणालीबाट दिउँ। र
त्यसले त भन्नुभयो हिजो मात्र अन्तर्वार्तामा आजसम्म देखेको छुइनँ, हामी चिन्छौँ भनेर भन्नुभयो।
होइन, त्यो भन्न त के के भन्छन्, अब यो बेला प्रतिपक्षलाई भन्न सहज होला। हामीले सबै टोल 58वटा टोल विकास संस्थाहरू छन्, हामीले टोल विकास संस्थाहरूलाई सबै टोल विकास संस्था यहाँहरूलाई जो मिडियाका साथीहरू यहाँहरूले चाहिँ यो बेला जनतालाई सचेत पार्नको निम्ति मिडियाबाट एउटा तेस्रो आँखा पत्रकारिता जो चाहिँ।
स्वागत छ यहाँलाई बीआरएस च्यानलमा।
धन्यवाद।
यो अहिले जुन कोरोना भाइरसको यो सङ्क्रमित अवस्थाको अहिले यो विश्वव्यापी चलिरहँदा होइन, नेपाल अछुतो रहने कुरो भएन। अहिले नेपालले एक हद यसलाई लकडाउन गरेर यसको सङ्क्रमणबाट फैलिने क्रम सरकार एउटा सफल देखिएको छ। औसतको हिसाबमा हेर्ने भने अहिले 5 जनादेखि 6 जनाको रेसियो मात्रै देखिएको छ। यसको फैलावटबाट त यो सरकार सफल पनि भयो र जनताले पनि साथ दिएको छ। तर यो गाउँपालिकाको स्थिति चाहिँ कस्तो छ अहिले?
हाम्रो
यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउको घन्टी पनि बजाउनु नभुल्नुहोस्।
गाउँपालिकामा हामीले प्रत्येक वार्डमा बाहिरबाट आएका व्यक्तिहरू कति छन् र तिनीहरूको अवस्था के छ भन्ने कुरा हाम्रो स्वास्थ्य शाखाको टोली प्रत्येक वार्ड वार्डमा गएर त्यहाँ अनुगमन गर्नुभएको छ। अगाडि हामीसँग प्रत्येक वार्डबाट चाहिँ कति बाहिरबाट व्यक्तिहरू आएका छन् भन्ने कुरा रिपोर्ट आएको छ र त्यो रिपोर्टका आधारमा हाम्रो स्वास्थ्य टोली ती सम्बन्धित व्यक्तिहरूको घरमा गएर उनीहरूको अवस्था के छ, उनीहरूलाई ज्वरो आएको छ कि छैनन्, उनीहरू कस्तो अवस्थामा बसिराखेका छन्। हामीले सुरुमै भनेका थियौँ तपाईँहरू होम क्वारेन्टाइनमा बसिदिनुहोस्, यदि तपाईँहरू आफ्नो घरमा बस्नुहुन्न भने तपाईँहरू चाहिँ हामीले कमल गाउँपालिकामा क्वारेन्टाइन बनाएका छौँ, 15 बेडको क्वारेन्टाइन यही शहीद धर्मभक्त माविमा बनाएका छौँ, त्यहाँ आएर बस्नुहोस्।
तपाईँले यो भनिराख्दा नि कमल गाउँपालिकालाई यो प्राप्त हो?
अहिले हामी होइन प्राप्त भरसक त राख्नै नपरोस्, हामीले प्राप्त त अब कति बनाउँदा प्राप्त हुन्छ। हामीसँग जे अहिले डाटा आएको छ, हामीसँग 58 जना व्यक्तिहरू केही 2 महिना अगाडि आएका छन्, कोही 14 दिन कटिसकेका छौँ। हामीसँग यो बिचमा गाउँपालिकाभरि रेकर्ड हेर्दाखेरि 58 जना बाहिरबाट आएका, कोही चाहिँ 2 महिना कटिसकेका, कोही अब 20-21 दिन भएका, कोही 14 दिन भएका छन्। त्यसैले हामीले अहिले कमल गाउँपालिकामा बनाएको 15 बेड र कमलनगर जेसिसले अब 10 बेड थपेर 25 बेड बनाउँदैछ भोलिसम्ममा।
हजुर, तपाईँले त यो जुन एउटा क्वारेन्टाइनको बेड भन्नुभयो होइन, अब कतै कदाचित कसैले सङ्क्रमित व्यक्ति भेटियो भने त्यसको लागि आइसोलेसनको के छ व्यवस्था,
हजुर, हामीले यो सिङ्गो झापा जिल्लाभरि आइसोलेसनको व्यवस्था हामीले चाहिँ जिल्ला विपद जिल्लामा एउटा क्वारेन्टाइन बनाउने जिल्ला समन्वय समितिको निर्णयअनुसार त्यहाँ चाहिँ 2 लाख रुपियाँ हामीले यहाँबाट
अथवा बनाइयो भने कुन ठाउँ होला?
मेची अञ्चल अस्पताल।
हजुर, अब अर्को कुरो नि अध्यक्षज्यू, अहिले यो जस्तो यो लकडाउन लागू गरिएपछि जनताहरूमा अहिलेको दैनिक कष्टकर बढ्दै गइरहेको छ होइन। तत्काल सङ्क्रमणबाट त सबै सुरक्षित नै भएको आइरहेछ होइन, तर कस्तो छ भने यो स्थितिमा अहिले राहत वितरणमा पनि विवाद आइरहेछ। हिजो मात्र यहाँ व्यक्तिगत राहत वितरणमा पनि यहाँ स्थगित गरियो, यो कमल गाउँपालिकाकै आदेशअनुसार भन्ने कुरा आएको छ। र तपाईँको
कसले वितरण गर्छ, कसले राहत दिन्छ, हामीलाई केही जानकारी छैन। यो हामीलाई जानकारी गराएर यहाँ राहत वितरण गर्दैछौँ भनेर कसैले भने पनि छैन, हामीले स्थगित गर भनेर पनि कसैलाई भनेका छैनौँ। त्यो अनावश्यक कुन चाहिँ व्यक्तिले आफन्तहरूलाई दिँदैछ भने त्यो हामीसँग सरोकारको विषय होइन,
भनेपछि यसमा कमल गाउँपालिकाको तर्फबाट अध्यक्ष भन्दै हुनुहुन्छ यो हामी गाउँपालिका मार्फत यो कसैमाथि छैन।
हामीलाई जानकारी छैन, मलाई जानकारी छैन। मान्छेहरूले मिडियामा अब फेसबुकमा चाहिँ अध्यक्षलाई भनिएको छ भनेर भनेका छन्, को व्यक्तिले भन्यो त्यसले आएर मसँग भन्नुहोस्, मसँग कसले वितरण गर्छ भन्ने कुरा कसैले जानकारी गरेको छैन, कहाँ वितरण हुँदैछ भन्ने कुरा पनि जानकारी आएको छैन। मैले सुने पछाडि चाहिँ ल रोकियो अरे भनेर, कसरी रोक्यो, बाँड्दै गरेको किन रोक्यो, मलाई त्यति बेलै तत्काल एकजना त्यहीँ बस्ने व्यक्तिले आज यहाँ वितरण गरिँदैछ, रोकिँदैछ अरे भनेर भन्नुभयो। कहाँबाट रोकियो थाहा छैन। हामीले आधी मान्छेले राहत पाएका छन् र आधीलाई रोक्नु भनेर पनि भनेका छैन। भरसक हामीले सर्वपक्ष कमल गाउँपालिकाका सबै राजनीतिक दलहरू बसेर एकद्वार प्रणालीबाट वितरण गरौँ, त्यसो गर्दा सहज हुन्छ, पाउने मान्छेले पाउँछन् भनेको थियो र
होइन, उहाँहरूको पनि भनाइ नराम्रो छन्। जस्तो तपाईँहरूले एकद्वार प्रणाली सरकारको नीतिगत हो भने यो कुरोमा उहाँहरूले चाहिँ जस्तो तपाईँहरूमा जानकारी आयो भने तपाईँहरूले चाहिँ यो नगर्नुहोस् है, पर्खिनुहोस् है, हामी स्थानीय सरकारमा केही आएको।
हामीलाई जानकारी नै छैन। त्यति बेलै उहाँले जो साथीले मलाई त्यहाँ फोन गर्नुभयो, हामी बाँड्न बसेका छौँ, यहाँ प्रहरी आएर चाहिँ नबाँड भनेर भन्नुभयो। अब बाँडेकै चामल फुकाउनु भएको छ भने अहिले त्यसलाई नरोक्नुहोस् वितरण, किनभने आधी मान्छेले झोला थापेर लगिसके, आधीले पाएनन् भने यो राम्रो पनि हुँदैन। तर हामीले सर्वदलीय बैठक बसेर 17 गते सर्वदलीय बैठक बसेर हामीले सबै राजनीतिक दललाई भन्यौँ यो एकद्वार प्रणालीबाट दिउँ र यथार्थ विवरण हामी टोल सुधार समिति, टोल विकास संस्थालाई कति छन् त्यस्ता विपन्न परिवार, ती मान्छेहरूको लागत सङ्कलन गर्दैछौँ र सहज रूपमा सबैले समान हिसाबले पाउन्, परिवार सङ्ख्याको आधारमा पाउन् भनेर हामीले भनेका छौँ। अहिले तपाईँहरू वितरण गर्दै हुनुहुन्छ भने त्यसलाई अहिले त रोक्नु पर्दैन भनेर
हजुर, तर तपाईँ त अब यहाँको सरकार प्रमुखै भनिन्छ होइन। अहिले अब जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा भने चाहिँ अहिले सम्पूर्ण कुरा यही कुरो सहज पनि भएको छ, जनतालाई सेवाग्राही गर्नलाई पनि अत्यन्तै सहज समयमै पहुँच हुन्छ होइन। यो हैसियतमा तपाईँले यो एरियामा चाहिँ कतिको यो जनताको जनजीविकाको कस्तो अवस्था छ भनेर चाहिँ कतिको अनुगमन र उहाँहरूको विचारहरू केही कुराहरू लिइराख्नु भएको छ?
होइन। म यहीँकी मान्छे, म बाहिरबाट आएर यहाँ अहिले अध्यक्ष बने पनि होइन। यहाँको अवस्था कस्तो छ, यहाँ विपन्न परिवार कति छन्, ज्याला मजदुर कति छन् भन्ने कुरा मलाई यहाँको सबै थाहा छ। यहाँ कसको घरमा चुलो बल्छ कि बल्दैन भन्ने कुरा पनि म जान्दछु, किनभने यहीँ हुर्किएको
त्यसो भए तपाईँ अहिले यो बिचमा जनता माझै हुनुहुन्छ त?
जनता माझमै छु।
तर कतिले त भन्नुभयो हिजोमा त अन्तर्वार्तामा आजसम्म देखेको छुइनँ, हामी चिन्छौँ भनेर भन्नुभयो।
होइन, त्यो भन्न त के के भन्छन्, अब यो बेला प्रतिपक्षलाई भन्न सहज होला, तर म चाहिँ बाहिर कोठामा पनि छुइनँ। अहिले जति बेला पनि म सम्पर्कमा छु, जनताको सम्पर्कमा छु, के अवस्था छ, जनता कसरी बसिराखेका छन्, वास्तवमा केही दैनिक ज्यालादारी गर्नेहरू अहिले चाहिँ उनीहरू त्यो ज्यालादारी गर्न पाइराखेका छैनन्। तर छिटपुट रूपमा गाउँमा जो चाहिँ अहिले पनि मिस्त्री काम गरिराखेका छन्, काम पनि त्यति धेरै रोकिएको अवस्था छैन। गाउँघरमा त खेतीपाती अहिले पनि धान रोप्ने काम भइराखेको छ, मकै गोड्ने काम भइराखेको छ। जहाँ बजार केर्खा बजार, पाडाजुङ्गी, माङ्लाबारे जस्तो अलिकति चोकमा चाहिँ निर्माण मजदुरहरू अलिक बढी भएकोले यस्तो ठाउँमा चाहिँ अहिले कामहरू त्यति धेरै भएको छैन। पसलहरू बन्द गरेकोले इँटा सिमेन्टहरू नपाएको कारणले त्यो निर्माणको काम रोकिएको छ।
हजुर हजुर, यो
जहाँ काम भइराखेको छ अहिले पनि तपाईँ हेर्न जान सक्नुहुन्छ, त्यो गोसखानमा त्यहाँ चाहिँ के अरे बसशाला बन्दैछ, त्यहाँ काम गर्ने मजदुरहरू काम गरिराख्नु।
होइन, यो त अत्यन्तै राम्रो हो। बसशाला जुन बनाउनु आवश्यकता थियो यो अत्यन्तै सरकारको, स्थानीय सरकारको केर्का बजारमा हुनुपर्ने कुरा अत्यन्तै सराहनीय कुरोहरू रहेछ होइन। तर अब अर्को कुरो यो कोरोना भाइरसको सङ्क्रमणको फैलावटबाट बच्नको लागि चाहिँ जनचेतनाको आवश्यक पर्छ। तपाईँहरूले चाहिँ जस्तो हात धुने सेनिटाइजरहरू यो टोल टोल चोक चोक एज वेल कमल गाउँपालिकामा चाहिँ के कस्तो व्यवस्थापनहरूलाई टोल टोललाई कसरी निर्देशन कसरी परिचालित गरिराख्नु भएको छ?
हामीले सबै टोल 58वटा टोल विकास संस्थाहरू छन्। हामीले टोल विकास संस्थाहरूलाई, सबै टोल विकास संस्थाहरूलाई आफ्नो टोल टोलमा तपाईँहरू हात धुने व्यवस्था गर्नुहोस् भनेर माइकिङ गरेका छौँ। हामीले सबै जिङ्गलसहितको माइकिङ कमल गाउँपालिकाभरि घुमाएका छौँ। तपाईँहरू हात धुनुहोस्, सुरक्षितसँग रहनुहोस्, समूहमा नबस्नुहोस्, घरभित्र रहनुहोस्। तपाईँहरू बाहिर निस्किँदा एक आपसमा यो चाहिँ रोग चाहिँ सर्ने हो, बाहिरबाट आउने मान्छेहरू कति छन् तपाईँको टोलमा, तपाईँको छरछिमेकमा, त्यसको निगरानी राख्नुहोस् भनेर हामीले टोल विकास संस्थाहरूलाई निगरानी गर्नको निम्ति निर्देशन गरेका छौँ।
सायद हजुर हजुर होइन हजुर, त तपाईँले यो कुरा भनेर सायद यो एक हद सफल पनि भएको छ होइन। यो स्थानीय कमल गाउँपालिकावासीहरू यथावत आफ्नो आफ्नो स्थानमा बसेका, क्वारेन्टाइनमै पनि बसेका छन् र आफ्नो आफ्नो घरमा बसे, यसलाई उहाँहरूले त्यति उल्लङ्घन गरेको छैन। यति मात्रै हो, त्यसको अप्रत्यक्ष प्रभाव चाहिँ त्यो दिनदुखीहरूमाथि चाहिँ अलिकति होइन दैनिक ज्यालादारी गर्नेमा प्रभाव पर्यो कि भन्ने चाहिँ मेरो अथवा हाम्रो आम जनताको चासो हो।
त्यही भएर हामीले चाहिँ राहत चाहिँ वितरण हामीले चाहिँ एउटा कार्यविधि बनाएर त्यत्तिकै बाँड्ने कुरा भएन। राज्यको कोष वितरण गर्दाखेरि कार्यविधि बनाउनु पर्यो, कार्यविधि पास गरेका छौँ। त्यसपछि हामीले चाहिँ 4 जनासम्मको परिवारलाई 15 केजी चामल, 4देखि माथिका परिवारलाई 20 केजी नुन, तेल, साबुन, हामीले चाहिँ दालको व्यवस्था गरेका छौँ। हामी भोलिदेखि टोल टोलमा गएर वितरण गर्छौँ र हामीसँग दिने दाताहरूले हाम्रो खातामा जम्मा गर्नुहुन्छ। त्यो पनि हामी चाहिँ यसरी नै तपाईँ जस्ता मिडियाका साथीहरूलाई फल्ला फल्ला संस्थाले यति दिनुभएको छ भनेर भन्छौँ। हामीले यो रेकर्ड, हामीसँग विपन्न परिवार कति छन् यसको रेकर्ड सङ्घीय सरकार, प्रदेश सरकारलाई पठाउँछौँ। हामीसँग बाहिरबाट कति उठ्यो, हामीले राहत कोषमा 10 लाख रुपियाँ राखेका थियौँ, त्योभन्दा बढी कति थपियो, हामीले यो सबै सार्वजनिक गर्छौँ।
हजुर, यसको मोडालिटी कस्तो छ? किस्ताबन्दी बाँड्नुहुन्छ या एकैचोटि हो?
हामी अहिले पहिलो चरणमा हामी दिन्छौँ, त्यसपछि अहिले हामी दाल दिन्छौँ, चामल दिन्छौँ, नुन दिन्छौँ, साबुन दिन्छौँ र तेल दिन्छौँ।
के के दिनुहुन्छ? भनेपछि एकैचोटि बाँड्नुहुन्छ या टोल वार्डलाई एक दिन अर्को दिन गरेर हो,
हामी प्रत्येक वार्ड वार्डले आफ्नो आफ्नो टोल विकास संस्थाहरूलाई वार्डलाई दिन्छौँ।
अथवा वार्डलाई तपाईँहरूले जिम्मा दिनु?
त्यसपछि टोल विकास संस्थाले नाम सङ्कलन गरेको छ, त्यसको आधारमा तिनै टोल विकास संस्था वार्ड समितिहरूको नेतृत्वमा वितरण हुन्छ।
हजुर, अहिले नि अध्यक्षज्यू, अब नेपालको यो राजनीतिक परिवर्तनपछि होइन एउटा देशको प्रमुख पनि अब राष्ट्राध्यक्ष पनि महिला हुनुहुन्छ। अब यो फर्चुनेटली यो कमल गाउँपालिकाले पनि एउटा राजनीतिकको परिवर्तनमा लिङ्गीय तरिकालेबाट पनि अलिकति तपाईँ महिला पाएका छौँ हामीले, पहिलोचोटि ऐतिहासिक हो। यो अर्थमा अहिले यो केर्खा कमल गाउँपालिकाको महिलाहरू अलिकति जागरुक भइरहेको अवस्था, जस्तो अहिले तपाईँले मैले यही जमका भेट गरेको छु जहाँ केर्खाको उद्यमी महिला जागरण केन्द्रले यहाँनिर हात ल्याइरहेछ। तपाईँ कसरी देखिराख्नु भएछ अहिलेको यो संवेदनशील सिचुएसनमा पनि महिलाहरू यसरी राहत सङ्कलन गर्दै गर्दा चाहिँ तपाईँलाई कस्तो अनुभव गरिराख्नु भएको छ?
त्यो त महिलाहरू नै हो। यहाँ त अहिले पुरुषहरू सबै विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ। अहिले कमल गाउँपालिकामा धेरै सङ्घ संस्थामा पनि महिलाहरू हुनुहुन्छ, टोल विकास संस्थामा पनि महिलाहरू हुनुहुन्छ, कृषि क्षेत्रमा महिलाहरू हुनुहुन्छ। महिलाहरू क्रियाशील भएर अगाडि बढिराख्नु भएको छ। यसमा त म त अझै धेरै महिलाहरू भोलिको नेतृत्वमा निरन्तर रूपमा कमल गाउँपालिका नेतृत्व महिलाले नै सञ्चालन गर्न पाइयोस् र त्यो ढङ्गले महिला साथीहरूलाई अगाडि बढाउने मेरो प्रतिबद्धता हो। र हिजो पनि म राजनीतिक क्षेत्रमा लाग्दा त्यही हिसाबले महिलाकै क्षेत्रमा काम गरेँ र अहिले पनि महिलै अगाडि बढाउनको निम्ति म पहल गर्छु। हुन त म महिला एउटा लैङ्गिक हिसाबले महिला भए पनि आम नेपाली जनताको र यो कमल गाउँपालिका वासीहरूको एउटा अध्यक्षको हिसाबले मैले सबै जनतालाई सम्झिनुपर्छ, सबै जनताको नेतृत्व गर्नुपर्छ। तर पनि मैले महिलाहरूलाई विशेष रूपले अगाडि बढ्नुहोस्। हिजो लिङ्गको आधारमा महिलाहरू पछाडि पर्नु भएको थियो, अब समान हिसाबले अगाडि आउनुहोस् भनेर म त महिलाहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर, यो नि जुन अब यो लकडाउनको घोषणा लगत्तै होइन, अब यहाँ केर्खामा चाहिँ एउटा महिला समावेशी सशक्तिकरण भन्ने महिलाले चाहिँ सुरुवातमा अरू कुनै सङ्घ संस्था कुनै व्यक्तिले नबाँडी उहाँहरूले चाहिँ मास्क बाँड्यो, उहाँहरूप्रति तपाईँले केही सम्पर्क गरेर धन्यवाद दिनुभएको छ कि छैन?
होइन, अब हामीलाई त्यो मास्क वितरण गऱ्यौँ भनेर चाहिँ जानकारी गराउनु भएको छैन। अब हामीसँग जानकारीमा आउँदाखेरि हामीले त धन्यवाद दिने, हामी गाउँपालिकाको तर्फबाट जसले जे जे सहयोग गर्नुहुन्छ हाम्रो जानकारीमा आउँदा हामी त भोलि उहाँहरूलाई सम्मान गाउँपालिकाको तर्फबाट कदर पत्र दिन्छौँ, सम्मान पत्र दिन्छौँ, तर हाम्रो जानकारीमा चाहिँ आउनु पर्यो।
अब यो भन्दै नि अन्त्यमा अब भनेपछि भोलि कमल गाउँपालिकाभित्र सबैतिर राहत वितरण हुन्छ भन्ने तपाईँ एउटा यसको प्रतिबद्धता दिन सक्नुहुन्छ अहिले?
हामी आज बेलुकासम्म हाम्रो सामान रेडी छ। हामीले दमकबाट केही सामान ल्याएका छौँ, केही केर्खाबाट पनि ल्याएका छौँ। अहिले सबै ठाउँबाट हामी चाहिँ सामानहरू कलेक्सन गरेर सबै ठाउँबाट हामी चाहिँ वार्ड वार्डमा पठाइदिन्छौँ र भोलिदेखि हामी चाहिँ राहत, भोलि बेलुकासम्ममा राहत वितरण हुन्छ।
अनि अर्को कुरो छ अध्यक्ष चाहिँ छुटेको कुरो, जस्तो अहिले यहाँ समस्या नयाँ के देखिएछ भने धेरैजनाले आफ्नो छोरा छोरी परिवारहरू चाहिँ होइन काठमाडौँ आउँदा जाँदा कोही इन्डियाबाट आउँदा यो बिचबिचमा सुरुङ्गा पथरी धरान यस्तोमा इटरीमा अड्केर बसेका छन्। उहाँहरूले हामीहरूलाई भन्छ पत्रकारज्यू बुझिदिनुहोस् न, हाम्रो यो कसरी हल्यो, मेरो छोरा त 5 दिन भयो अर्काकोमा बसेर खान सधैँ असहज भइरहेछ, उहाँहरूको लागि चाहिँ यहाँ घरमा ल्याउने के कस्तो वातावरण छ भन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ यो कुरो चाहिँ प्रहरीहरूमा सम्बन्धितमा जानुहोस् भन्दाखेरि यो पनि उहाँहरूले पनि खासै क्लियर कुरा गरिराख्नु भएको छैन होइन। यसमा के छ अब यसको उपाय हो?
हामीले अहिलेसम्म वार्डबाट कहाँ जाने, के समस्या परेको छ, कहाँ अड्किएको छ, त्यस्ता वार्डले सिफारिस गरेर इलाका प्रशासनमा पठाइदिन्छ। इलाका प्रशासन कार्यालयबाट पास, यो हामीसँग पनि अधिकार छैन। हामीले यहाँबाट यस्तो यस्तो समस्या भनेर वार्ड वार्डले पठाउनुहुन्छ, त्यसपछि इलाका कार्यालयबाट पास लिएर अहिलेसम्म हामी हाम्रो सूचनामा आएको हामीले चाहिँ व्यवस्था गरिराखेका छौँ। जो बिरामी भेट्न जाने, जो आफन्तहरूलाई लिन जाने काममा इलाका प्रशासनबाट पास लिएर गरिराख्नु भएको छ।
हजुर, अब यो जाँदै जाँदै अन्त्यमा यो हाम्रो कमल गाउँपालिकावासीहरूमा होइन बीआरएस च्यानलमा त केही सन्देश दिन चाहनुहुन्छ कि?
ठिक छ। यहाँहरूलाई जो मिडियाका साथीहरू, यहाँहरूले चाहिँ यो बेला जनतालाई सचेत पार्नको निम्ति मिडियाबाट एउटा तेस्रो आँखा पत्रकारिता जो चाहिँ यहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो बेला कमलवासी जनताहरूलाई आह्वान गर्न चाहन्छु, अझै पनि लकडाउन थपिएको छ, अझै सम्भावना थपिनेछ। तपाईँहरू आफ्नो घरमा सुरक्षितसँग बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। कोही तपाईँको छरछिमेकमा कोही बाहिरबाट आउनुभएको भने हाम्रा स्वास्थ्यकर्मीहरू, हाम्रा वार्ड समितिहरू, गाउँपालिकालाई जानकारी गराउनुहोस् र कोही बिरामी हुनुहुन्छ भने उहाँहरूलाई हामी सम्बन्धित निकायमा लानेछौँ र तपाईँहरू आफ्नै घरमा एउटा होम क्वारेन्टाइनमा बस्नुहोस्। यदि तपाईँहरू बस्न चाहनुहुन्न भने कमल गाउँपालिकाले बनाएको केर्खामा बनाएको क्वारेन्टाइनमा आएर बस्नुहोस्, सुरक्षितसँग बस्नुहोस् र यो बेला विपदको बेला हामी सबैले साथ दियौँ भने मात्रै यो विपदलाई टार्न सक्छौँ। कमल गाउँपालिकामा कोरोना भाइरस नभित्रियोस् भनेर हामी सबैले प्रार्थना गऱ्यौँ, हामी सबैले पहल गऱ्यौँ भने मात्रै यो चाहिँ हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ। हाम्रो नियन्त्रणमा मात्रै यो सफल हुन्छ। त्यसैले यहाँहरू सबैलाई म यो लकडाउनमा तपाईँहरू आफ्नो घरभित्रै बसिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँलाई। अहिलेको यो सङ्कट घडीमा तपाईँको अमूल्य समयलाई थाँती राखेर पनि हाम्रो च्यानल मार्फत गाउँवासीहरूको नाममा आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो। धन्यवाद।